नेपाल नागरिक उड्डयन प्राधिकरणले सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्राधिकरणका अनुसार CRJ 7 registration 9NMI जहाज बिहान 11:11 जाँदा काठमाडौँ विमानस्थलबाट पोखराका लागि उडेको थियो। दुर्घटनापछि जहाजमा आगो लागेको र सो क्रममा 18 जना यात्रुको मृत्यु भएको प्राधिकरणले उल्लेख गरेको छ। यस्तै पाइलट मनिष रत्न शाक्य घाइते रहेको भन्दै प्राधिकरणले उपचारका लागि उनलाई काठमाडौँ मेडिकल कलेज पठाएको र उनको त्यहाँ उपचार भइरहेको छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य घाइते र को पाइलट सुशान्त कटुवाल रहेका थिए। सुशान्तको मृत्यु भएको छ। विमानमा सवार कर्मचारीहरू अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडाको पनि मृत्यु भएको छ। आरिफ भने यमनका विदेशी नागरिक हुन्। सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन्। प्रिजाका बुबा प्रकाश खतिवडाले ज्वाइँ मनुराज प्राविधिक भएको जानकारी गराएका छन्। भाविहल अवस्थामा रातोपाटीसँग सम्पर्कमा आएका उनले ज्वाइँ प्राविधिक भएको बताए पनि सौर्य एयरलाइन्सकै कर्मचारी भए नभएको खुलाएका थिएनन्। यद्यपि प्राधिकरणले भने उनी सौर्य एयरलाइन्सकै कर्मचारी भएको उल्लेख गरेको छ। परिवारका अनुसार प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। यस्तै अधिराज भने नाबालक हुन्। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच विमान दुर्घटनाको छानबिन गर्न सरकारले आयोग बनाएको छ। आकस्मिक रूपमा बसेको मन्त्री परिषदको बैठकले विमान दुर्घटनाको छानबिन गर्न आयोग बनाउने निर्णय गरेको हो। 18 जनाको ज्यान गएको सौर्य एयरलाइन्स विमान दुर्घटनामा एकजना मात्रै बाँच्न सफल भएका थिए। उनी थिए क्याप्टेन मनिष रत्न शाक्य। क्याप्टेन शाक्यको विमानस्थल भन्दा केही समय मिटरको दूरीमा रहेको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बुधबार अपराह्न शल्यक्रियाका लागि शल्यक्रिया गर्ने कक्षामा लैजाने क्रममा शाक्यले आफ्नो अवस्थाबारे बुझ्न भेला भएका आफन्त र शुभेच्छुकहरूलाई हात उठाएर आफू ठिकै भएको सन्देश दिएका छन्। स्वास्थ्यकर्मीले गुडाउन मिल्ने शय्यामा शल्यक्रिया कक्षतर्फ बढाउँदै गर्दा शाक्यले दाहिने हात उठाएर अभिवादन गरे। अल गुड, सबै ठिक छ भनेर आफन्तले टाढैबाट उनको अवस्थाबारे चासो राख्दा शाक्यले हात उठाउँदै भने, एसएस हो, ठिक छु। बीबीसी नेपालीकी संवाददाता सृजना श्रेष्ठ अस्पताल पुग्दा क्याप्टेन शाक्यका बुबा आमा व्याकुल देखिन्थे। अस्पतालमा उनको परिवार र आफन्तजनसहित नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि पनि उनको अवस्था बुझिरहेका थिए। उक्त विमान दुई टुक्रा भएको थियो। दुर्घटनास्थलबाट उनलाई सुरक्षाकर्मीहरूले उद्धार गर्दै गरेको तस्बिर नेपाल प्रहरीले सार्वजनिक गरेको छ। उक्त तस्बिरमा उनको अनुहार रगत पक्ष देखिन्छ। होसमै भएका शाक्यलाई सुरक्षाकर्मीले समातेर दुर्घटनास्थलबाट निकाल्दै गरेको देखिन्छ। विमानका को पाइलट सुशान्त कटुवाल सहित उक्त विमानमा सवार बाँकी सबैको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विमानको एउटा टुक्रा धावन मार्ग बाहिर उत्तर पूर्वी भागस्थित एउटा खाली ठाउँमा राखिएको एउटा कन्टेनरमा बज्रिएको थियो। क्याप्टेन शाक्यलाई विमानको ककपिट भएको भाग ठोकिएको कन्टेनर नजिकै उद्धार गरिएको नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक डम्बर विश्वकर्माले बीबीसीलाई जानकारी दिए। उहाँ ककपिटको एयर सिल्ड खुलेको हुनाले निसासिँदै हुनुहुँदो रहेछ। हामीले झ्याल फोडेर उहाँलाई तत्काल बाहिर निकाल्यौँ, उनले भने। उनका अनुसार ककपिटको छेउसम्मै आगो फैलिसकेको अवस्थामा पाइलटको जीवितै उद्धार गरिएको थियो। उद्धार गर्दा उहाँको अनुहारभरि रगत थियो, तर बोल्न सक्ने अवस्थामै हामीले अस्पताल पुर्याएका हौँ। अस्पतालकी मेडिकल निर्देशक डाक्टर मिना थापाका अनुसार उनको टाउकोमा र अनुहारका विभिन्न ठाउँमा चोट लागेको छ। उहाँको टाउकोमा, अनुहारका नाकमा र आँखाको छेउमा चोट लागेको हुनाले उपचारको क्रममा अपरेसन थिएटरमा हुनुहुन्छ। थापाले बीबीसी न्युज नेपालीसँग भनिन्, अब उहाँलाई 48 घण्टा न्युरो आइसियुमा निगरानीमा राख्नुपर्ने हुन्छ। चिकित्सकहरूका अनुसार उनको अवस्था खतरामुक्त देखिए पनि टाउकोमा चोट भएका व्यक्तिहरूलाई 2 दिन निगरानीमा राख्ने गरिन्छ। उहाँको अवस्था खतरामुक्त छ भनेर भन्न सकिने अवस्था छ भन्ने बीबीसीको प्रश्नमा डाक्टर थापाले भनिन्, त्यति गम्भीर नभए पनि अहिले नै खतरामुक्त हो भनेर ग्यारेन्टी गर्ने बेला चाहिँ भएको छैन। टाउकोमा लागेको चोटको कहिलेकाहीँ पछि पनि असर देखिन सक्छ, त्यसकारण 48 घण्टा न्युरो आइसियुमा नै निगरानीमा राख्छौँ, डाक्टरले प्रतिक्रिया दिइन्। शाक्यले गत वर्षको जनवरीमा पोखरामा यति एयरको विमान दुर्घटनापछि विमान सुरक्षाका बारेमा केही मिथ्या सूचनाबारे बीबीसीसँग कुरा गरेका थिए। त्यसमा उडिरहेको विमानको ढोका खोल्न मिल्छ भन्ने कतिपयको बुझाइको खण्डन गर्दै शाक्यले भनेका थिए, उडिरहेको जहाजमा विशेष गरी प्रेसराइज्ड एयरक्राफ्टहरूमा हावामा मिड एयरमा ढोका खोल्न मिल्दैन। उनले त्यसलाई बुझाउँदै भनेका छन्, किन मिल्दैन भन्दाखेरि ढोकामा प्रेसरलर हुन्छ, त्यो प्रेसरको विरुद्ध खोल्नुपर्ने भएकाले त्यो ढोका खोल्न सम्भव छैन। उनले हावामा 10,000 वा 12,000 फिटभन्दा माथिको उचाइमा पुग्दा अक्सिजनको मात्रा कम हुने भएकाले जहाजलाई चापमा राखेर गरेर 8,000 फिटको क्याबिन अल्टिट्युड मेन्टेन गरिएको हुने उनको भनाइ थियो। तर जहाज 30,000 वा 40,000 फिटसम्म उड्ने भएकाले उच्च दबाव व्यवस्थित गरिने भएकोले त्यस विरुद्ध ढोका खोल्ने सम्भव नहुने बीबीसीसँग उनले बताएका थिए। मनिष रत्न शाक्यको अहिले यति बेला केएमसीमा उपचार भइरहेको छ। मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छौँ।